को हुनुहुन्छ, मेरो छोराको जिउ बचाइदिनुहोस्, मेरो छोरा बाँच्यो भने संसार देख्ने छैन, सानो चाहिँ केही बुझेको छैन। म बाबु भन्छु, मम्मी कहाँ लानु भएको बोल्छ, यहाँ दुख्छ यहाँ भन्थ्यो। म त्यस्तो सुहाएर एक रात र एक दिन बसेँ। मसँग पैसा ठुलो हस्पिटल लगिनँ, भोलिपल्ट भयो ज्वरोको दबाई खुवाएँ। त्यसको पर्सिपल्ट बिहानै नानी उठेर ढलो, अनि के भएर ढलो भनेर उचालेर हेरेँ।
दर्शकवृन्द, आज हामी झापा दमक नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ दिप्सन सुनारको चाहिँ मृगौला दुईटै फेल भएको छ र 11 वर्षको बच्चाको र उहाँको मम्मी यहाँ हुनुहुन्छ भने यहाँ हामीले थोरै भए पनि सहयोग रकम अहिलेको अहिले जुटाएको छौँ, जहाँ चाहिँ सुरुवातमै मिडिया र यहाँ घरको यी घरको हाम्रो हुनुहुन्छ ग्रिन होटलको मालिक हुनुहुन्छ, उहाँको घर अगाडिपट्टि भिडियो हामीले बनाइरहेका छौँ र उहाँलाई चाहिँ यहाँ घोपा क्याम्पको छेउमै बोलाएर चाहिँ अहिलेको अहिले हामीले भिडियो बनाएको छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र एउटा बच्चा र यो उहाँले धेरै संसार देख्नु थियो तर त्यो देख्न नपाई उहाँको दुईटै मृगौला फेल भएपछि उहाँ एकदम पीडित हुनुहुन्छ। पीडितलाई एकदम 81 भर्खरै मात्रै यस्तो भयो, त्यो कारणले चाहिँ उहाँको उपचारको लागि खर्च जुटाउनु नसकेपछि हामीलाई रुँदै कराउँदै कल गरिसकेपछि हामी यहाँसम्म आइपुगेका छौँ दर्शकवृन्द। किनकि एउटा मानवता र मानवको धर्म हो जहाँ चाहिँ हामी बाँच्नुपर्छ, पक्कै पनि बाँच्नेछ भन्ने हाम्रो आशा र हामी 3 करोड नेपालीले सेयर गरेर कसरी उहाँको बच्चालाई बचाउन नसकेला, यो हामी प्रतिबद्धता जनाउँछौँ। र सबैभन्दा पहिला त म हाम्रो मिडियाकर्मीबाटै हामी सहयोग आएको छ र म नाम भनेछु र कति सहयोग भर्खरै उठेको छ। र बहिनी नरुनु नरुनु नरुनु, हजुरको नाम?
हजुर, मेरो नाम मन्दिरा सुनुवार हो।
मन्दिरा सुनार।
हजुर,
हजुरको छोराको नाम?
दिप्सन सुनुवार।
अनि तपाईँको छोरालाई मृगौला दुइटै फेल भएपछि भयो भनेर चाहिँ कसरी थाहा भयो त?
मेरो नानीलाई ज्वरो आएको थियो सर, मैले चेक गर्नु लगेँ। अनि चेक गर्नु लाँदा ब्लड कम्ती छ यो बच्चाको, हेर्नुहोस् भन्नु। अनि ब्लड हेर्दाखेरि क्रेटिनाइन बढेको छ, लानुहोस् उता ठुलो हस्पिटल भन्नुभयो। अनि मैले ठुलो हस्पिटल लगिनँ, भोलिपल्ट भयो ज्वरोको दबाई खुवाएँ। त्यसको पर्सिपल्ट बिहानै नानी उठेर ढलो, अनि के भएर ढलो भनेर उचालेर हेरेँ। मैले उचालेर हेर्दा नानी ललाक लुलुक भएर गइसकेको थियो। उसको बाबालाई मैले बोलाएँ, रुँदै ओर्दै बोलाएँ, नानी छैन सकियो भनेर। अनि त्यति गरेपछि आउनुभयो, अनि आएर उचालेर बोलाउनु भयो। अनि बोलाउँदाखेरि फेरि अर्को ताली पनि त्यसै गर्यो। अनि के भएछ भनेर मैले लाइफ लाइन हस्पिटल लगेँ। लाइफ लाइन लाँदाखेरि तपाईँको बच्चाको किडनी ड्यामेज भएको छ, विराटनगर लानुहोस् भन्नुभयो। त्यसो भन्दा मैले नोबेल लानु भनेर रेफर गरिदिनु भयो। नोबेल मैले लगेँ। नोबेल लाँदा मलाई 81 भन्नुभयो। जाँदा जाँदै गेटमै पुग्ने बित्तिकै तपाईँको बच्चालाई भेन्टिलेटरमा राख्नुपर्छ भन्नुभयो। मसँग त्यतिखेर पैसा थिएन, गाडी भाडा मात्र थियो।
ए हजुर हजुर हजुर,
अनि भेन्टिलेटरमा राख्नुहोस् भन्दाखेरि मैले के भएको छ र राख्नु मेरो बच्चालाई भन्दा तपाईँको बच्चाको किडनी ड्यामेज भइसकेको छ, अनि कति राख्नुपर्छ थाहा छैन, भेन्टिलेटरमा राख्नुहोस् भन्नुभयो।
कति पैसा गयो त भेन्टिलेटरमा?
राख्दै राखिनँ, मसँग एक रुपियाँ पैसै थिएन त्यतिखेर, गाडी भाडा मात्र थियो सिर्फ।
ए
अनि गएँ। अनि त्यसो भनेपछि मैले गेटभित्र मेरो नानीलाई एडमिसन नगरिदिनुहोस्, म बोलिरहेको छ, के भएको छ, मसँग पैसा छैन, म घर लिएर जान्छु भनेर फर्काएर लिएर आएँ। घरमा ल्याएर मसँग उपचार गर्ने पैसा थिएन। एक हप्ता जति राखेँ मैले घरमै, बिरामी भएको थाहा पाइ थाहा पाइ एक हप्ता जति राख्दाखेरि नानीको दम बढ्यो। नानीको दम बढेपछि के भयो भने अनि त्यहाँदेखि मसँग पनि लाने पैसै भएन। अनि पैसा नभएपछि मैले त्यहाँ गाउँको वार्ड अध्यक्षलाई बोलाएँ। अनि वार्ड अध्यक्ष आउनुभयो। अनि के भएको रहेछ तिम्रो नानीलाई चेक गरेर आउँछौ
ल हात यसो नगर्नु।
भने म तिमीलाई 10,000 रुपियाँ मेरो तर्फबाट दिन्छु, अनि वार्डबाट पनि केही सहयोग मिलेको दिन्छु भन्नुभयो। अनि मैले एक हप्ता पछाडि नानी हपाक हपाक गरेर तडपिरहेको थियो।
हजुर ठिकै छ, ठिकै छ, नरुनु नरुनु है मम्मी नरुनु, किनभने गरिब हुनु पाइन्छ।
अनि म
हामी धरतीमा त जन्मिन्छौँ, धनी गरिब भनेको सबैको हुन्छ, तर उहाँले चाहिँ उहाँले 81 हामीले कल गर्यो, हामी मिनेटभरमा हामी घोपा क्याम्पको छेउमा आयौँ। हामीसँग पनि मिनेटभरमै हामीले थोरै रकम, धेरै त हामी सक्यौँ न, यहाँको साथीहरूले जस एक एकजना गरेर चाहिँ हामीले सहयोग रकम पनि उठाएको छौँ।
सुरुवात हामी मिडियाबाटै हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। त्यो कारणले उहाँको दर्दनाक यो उहाँको चाहिँ गरिबी हामी देख्न सकेनौँ र सहन सकेनौँ कि बच्चा, एउटा बच्चा हामीले भेन्टिलेसनमा पनि हेऱ्यौँ र उहाँको आइसोलेसनमा राख्नुभएको रहेछ। कति आइसोलेसनमा कति खर्च आउँदछ?
खोइ 2 दिनसम्म त धेरै खर्च भयो। अनि मैले भाइले मदेखि लगेको थिएँ मैले, अनि सबै बाँकी सबै बाँकी। अनि बहिनी तपाईँहरूको यता गर्नुहोस् भन्नुभयो आइसियुमा। हामीसँग पैसा छैन, मेरो नानी उकासेर लान्छु, मेरो नानी दिनुहोस् भने मैले।
डाइलेसन गर्दाखेरि पैसा लियो कि लिएन भन्नु त? त्यो
डाइलेसन गर्दा चाहिँ छुट गरिदिन्छु भन्नुभएको थियो अरे।
कति के भन्यो भन्नु त?
खोइ के भन्नुभयो भाइले, खोइ 800 कि कति के तिर्नुभयो, बिल काट्नुभयो हिजो 800 होला, मैले हेरिनँ, हेर्न चाहिँ
सत्य सत्य भन्नु, सत्य भन्नु, सत्य भन्नु। दर्शकबिन, डाइलेसन गर्दाखेरि चाहिँ के छ भने नेपाल सरकारले फ्री गरेको छ।
800 रुपियाँ बिल काट्नुभयो होला कि जस्तो लाग्यो।
अहिले चाहिँ सबैलाई थाहा छ कि मृगौला पीडितको डाइलेसनको फ्री गरेको छ नेपाल सरकारले, तर पैसा लियो तपाईँलाई?
खोइ के को लिनुभयो थाहा भएन मलाई। भाइले डायलिसिसमा हालेपछि मेरो देवरले गएर 1000 रुपियाँ बोक्नु भएको थियो, भरे 200 फिर्ता बोके जस्तो देखेँ।
हजुर
बिल चाहिँ काट्नुभयो, के को काट्नुभयो थाहा भएन।
हो।
हो,
दर्शकबिन हेर्नु, गरिब जहाँ पनि थिचोमिचो हुन्छ, जहिले पनि गरिब तल नै हुन्छ। त्यस कारणले उहाँको चाहिँ 11 वर्षको दिप्सन सुनुवारलाई चाहिँ उपचारको लागि हामी पहल गरौँ। 3 करोड नेपालीले सेयर गर्नुभयो भने पक्कै पनि प्रत्येक नेपालीको हात हातमा पुग्यो भने पक्कै पनि उहाँलाई चाहिँ सहयोग पक्कै आउनेछ र सहयोगी मनसम्म पुर्याइदिनु होला। सहयोग भनेको कहीँ पैसा दिएर मात्रै सहयोग हुँदैन, जहाँ चाहिँ एउटा भिडियो सेयर गरेर र तपाईँले प्रतिक्रिया र लाइक कमेन्ट र तपाईँहरूले उहाँ आमाको चाहिँ दर्दनाक एउटा पीडा छ नि, उहाँको चाहिँ पीडामाथि कमेन्ट गरिदिनु भयो भने पनि त्यो पनि सहयोग हो। दर्शकवृन्द, सहयोग भनेको पैसै दिएर मात्रै सहयोग कहिले हुँदैन। त्यसैले हामीले पनि उहाँको लागि केही सहयोग उठ्छ कि भनेर हामीले भिडियो उठाएको छौँ। दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला। र थोरै म तपाईँलाई सोध्न चाहेँ, नरुनु, पक्कै पनि लाखौँ दर्शकहरू छ होइन, तपाईँलाई हामीले थोरै मिनेटभरमा हामीले चाहिँ सहयोग उठाएको छौँ थोरै होइन। र तपाईँलाई चाहिँ के जस्तो लाग्छ, तपाईँको छोरा उपचार गर्नु सक्छु जस्तो लाग्छ?
डक्टरहरूले भन्नुभएको थियो तपाईँको छोरा निकालेर भन्नुभयो। मैले भोलिपल्ट पैसा सिद्धिएपछि लान्छु म, यस्तै यो छोरोको दम चाहिँ बढेन भने म लगेर घरमा राख्छु भने। त्यसो भन्दा डक्टरले मलाई नि कराएर निकाल्नु दिनु भएन, तपाईँको छोरा होइन किन यसो भन्नुहुन्छ, बरु सहयोग गर्छौँ हामी पनि भन्नुभयो। अनि प्रशासन जाओ यस्तो बनाऊ अलिकति यहाँ छुट हुन्छ भन्नुभयो होइन,
ए, प्रशासन चाहिँ गएर चाहिँ अलिकति रिपोर्ट हजुर हजुर।
रिपोर्ट बनाऊ भन्नुभयो। अनि मैले भाइलाई बनाउनु लगाएँ, अनि बनाएर लिएर आउनु भएको छ।
ए, डाइलेसन त फ्री हुन्छ त, दबाई त फ्री हुँदैन नि त, पैसा लाग्छ नि त।
दबाईको पैसा लाग्छ।
लाग्छ लाग्छ, धेरै लाग्छ।
अनि घर लान्छु भन्दा तपाईँको छोराको बाँच्ने सम्भावना धेरै छ, किन घर लानुहुन्छ भन्नुभयो, नत्र मैले पैसा नभएर फर्काएर घर लानु आँटेको थियो, ल्याएको भोलिपल्ट डक्टरले गाली गरेर चाहिँ मैले राखेको हो अहिलेसम्म।
दर्शकवृन्द, 11 वर्षको एउटा दिप्सन सुनुवार बाँच्न सक्छ, किनकि एउटा पैसाको थोरै अभाव मात्रै हो कि उहाँ एउटा गरिबी परिवारमा हुर्केर थोरै मात्रै उहाँले त्यो गल्ती कहिले होइन, गरिबी परिवारमा त हामी जन्म्यौँ हुर्क्यौँ, तर त्यो हाम्रो गल्ती होइन, तर हामीले यस्तै यस्तै पीडाहरू सबैले आउँछ। र तपाईँको पक्कै पनि तपाईँको छोरालाई उपचार हुन्छ। अन्त लाखौँ दर्शक छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यो भिडियो सेयर गरेर लाखौँ दर्शकहरूले तपाईँले मनकारीकोमा पुर्याइदियो भने त पक्कै सहयोग आउँछ। हामी तपाईँको नम्बर, हाम्रो पनि नम्बर, फोटो सबै राखिदिन्छौँ, भन्नुहोस् दर्शकहरू।
सबै मेरो दाजुभाइ को को हुनुहुन्छ, मेरो छोराको जिउ बचाइदिनुहोस्, मेरो छोरा बाँच्यो भने संसार देख्ने छैन, सानो चाहिँ केही बुझेको छैन, म बाबु भन्छु, मम्मी कहाँ लानु भएको भन्दै रुन्छ मेरो छोराले।
ए, कहाँ
के गर्नु आँट्नु भएको मलाई घर जाउँ न मम्मी भन्छ, यो खाने त्यो खाने भन्छ, मैले दिइनँ, मैले खानु पनि दिइरहेको छुइनँ। आज चाहिँ बार्नुपर्छ भनेर मैले त्यस्तो छोरा लगेर घरमा राखेर मार्नु आँटेको थिएँ।
खानु बार्नुपर्छ।
आज हजुरहरू आइपुग्नु भयो मेरो अगाडि, मेरो छोरा बाँच्छ भने सबैलाई म मेरो छोराको लागि सबैले लाइक सेयर गरिदिनु होला होइन, मेरो छोराको जिउ बच्छ भने
हजुर, तपाईँहरूको नि धेरै अरूको नि त आशीर्वाद भगवान् हुनुहुन्छ।
भगवान्।
जस्तै दर्शकहरू हामी भगवान् मान्छौँ, उहाँले गर्दाखेरि धेरै पीडितले चाहिँ पीडाहरू मलमपट्टि लाउनु पुगेको छ अहिलेसम्म होइन। र म थोरै सहयोग हामीले तपाईँले मिनटभरमै कल गरेपछि हामीले थोरै सहयोग उठाएको छु।
सहयोगकर्ताहरूको नाम म भन्न चाहन्छु होइन। थोरै यहाँनिर चाहिँ आएको छ समथिङ 6-7 हजार पैसा हामीले एकै मिनटमा हामीले उठाएको छौँ तपाईँको लागि होइन। हाम्रो अपडेट पूर्वी चाहिँ आर्थिक अपडेट पूर्वी आर्थिक फुलाहाङ राईबाट चाहिँ 2000 दिनुभएको छ भने हाम्रो चाहिँ डेली नेपालको सञ्चालक ख्याम देवानबाट चाहिँ 1000 दिनुभएको छ भने हाम्रो नेपाल अपडेट नेपाल टुडे हो, हाम्रो नेपाल टुडेबाट विनोद मगरबाट चाहिँ 500 रुपियाँ आएको छ भने अर्गानिक यो होटल छ, होटलको साहु उहाँले चाहिँ 1000 चाहिँ धरान 17बाट दिनुभएको छ भने विपिना कि विपुना हो, विपना राई हुनुहुन्छ 500 दिनुभएको छ, उहाँले धरान 17बाट दिनुभएको छ भने म आफै तिनजोरे अनलाइन टिभीको सञ्चालक देवेन्द्र लिम्बू हामीबाटै चाहिँ यो सुरुवात भएको थियो। तिनजोरे अनलाइन टिभीकोबाट चाहिँ रु 2000 हामीले दिएको छौँ। र हाम्रो उहाँको नाम के हो, रिजम टिभी नेपालले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जति नै सहयोगी मित्रहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रैबाट सुरुवात भयो र यो सक्दो सेयर गर्नुहोला, पक्कै पनि उठ्नेछ यो थोरै रकम तपाईँ लिनु। र तपाईँले केही नभए नि 1 2 3 4 5 6 7 यो केही नभए पनि तपाईँहरूले चाहिँ औषधि किन्नको लागि एउटा तपाईँले केही राहत मिल्छ। तपाईँले हामीले मिनेटभरमै हामीले यति उठाएको, अझै तपाईँको पक्कै पनि उठ्नेछ तपाईँको पैसा। हामीले त सुरुवात मात्रै गरेको, हामी केही गर्दाखेरि सुरुवात आफैबाट होस् भन्ने हामी पनि चाहन्छौँ।
धन्यवाद तपाईँहरूलाई।
तपाईँले के भन्नुहुन्छ यहाँ यी हाम्रा च्यानलहरूलाई के भन्न चाहनुहुन्छ, अनलाइन टेलिभिजन च्यानलहरूलाई भन्नुहोस्।
सबैभन्दा पहिले त मलाई उहाँ भाइले तपाईँहरूको माझ पुऱ्याउनु भएको, म रुँदै कराउँदै हिँडेको देखेर होइन, भाइलाई धेरै धन्यवाद।
हजुर
अनि तपाईँहरू सबै जति आएर मलाई सहयोग गरेर यति पैसा दिनुभएको छ होइन, मसँग दबाई किन्ने नि पैसा थिएन, तडपेर बसेको थिएँ, भाइले लगिदिइराख्नु भएको थियो मलाई मिलाएर।
हजुर हजुर हजुर।
अनि तपाईँहरू सबैलाई धेरै धन्यवाद भन्छु म।
र थप अरू पनि सहयोग आउँछ तपाईँलाई। र तपाईँको यो हेर्नुहोस् दर्शकवृन्द, यो भिडियो हेर्नुहोस्, 11 वर्षको डायलिसिस गर्दै गरेको भिडियो यो पनि देखाउनेछौँ हामी र यो पनि पेस गर्नेछौँ यो भिडियो। र तपाईँहरूले हेर्न सक्नुहुनेछ 11 वर्षको बच्चाको घोपा क्याम्पभित्र डायलिसिस र आइसोलेसनमा राखिरहेको भिडियो पनि हेर्नुहोस्। र अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी, भिडियोको अन्तिममा छौँ।
सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु भयो भने मेरो छोरा बाँच्यो र मैले मेरो छोरा सामु बस्न पाएँ भने म त्यसमै खुसी छु। पछि मेरो छोरा पनि ठुलो भएर संसार देख्नेछ, मेरो छोरालाई पनि म ठुलो मान्छे बनाउने छु।
हुन्छ, नरुनु नरुनु, पक्कै सहयोग हामी उठाउनेछौँ, नरुनु।
मैले जहिले सम्झेको छु।
तपाईँ जस्तो पीडितको धेरैजनाको हामीले चाहिँ सहयोग चाहिँ उठाएको पनि छौँ होइन।
हजुरहरूको सहयोगले मेरो छोरा बाँच्छ भने म
पूर्ण आशा छ,
एकदम आश गरेको छु, एकदम ठुलो आश गरेको छु मैले।
आशा र भरोसा र माया र प्रेममै यो संसार अडेको छ। त्यसैले हामीले आश र भरोसा गर्नु नै हाम्रो ठुलो एउटा भरोसै हो। भरोसाले नै संसार अडेको छ र मायाले संसार अडेको छ भन्दै म बिदा हुन चाहन्छु। र सक्दो सेयर गर्नुहोला दर्शकवृन्द। र 3 करोड नेपालीहरू हुनुहुन्छ र एक एकजनाले सेयर गर्नु भने पक्कै मनकारीकोमा यो भिडियो पुग्नेछ र उहाँको बच्चा 11 वर्षको दिप्सन सुनारलाई पक्कै पनि उपचार हुनेछ भन्ने आश र भरोसाको साथ बिदा हुन चाहन्छु। हस्त।